आदरणीय दर्शकवृन्द नमस्कार। एबी प्रेजेन्टबाट प्रसारण हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा आज पनि म केशव उपस्थित भइसकेको छु। सदा झैँ हामीले हाम्रो विशिष्ट अतिथिहरू चाहिँ बोलाउने गरेका छौँ हाम्रो कार्यक्रममा। आज पनि हाम्रो निम्ता स्वीकारेर आउनुभएको छ एउटा स्याङ्जा जिल्लामा जन्मिएर आफ्नो एउटा कला क्षेत्र छुट्टै पहिचान बनाउन चाहिँ उहाँ अहिलेसम्म पनि अग्रसरमै हुनुहुन्छ, लागिरहनु भएको छ। र आजको बसाइमा पनि एकजना विशिष्ट लोकगायक हुनुहुन्छ, एउटा सर्जक हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
हजुर, विशेष धन्यवाद छ तपाईँलाई र हाम्रो आफ्नै कुरा एबी प्रेजेन्ट हेरेर बस्नुहुने समस्त आदरणीय दर्शक श्रोताहरूलाई सबैजनालाई नमस्कार टक्राउन चाहन्छु। म लोक तथा दोहोरी गायक हरि डुम्रे। हजुर,
मैले नाम भन्न छुट्याएको थिएँ, तपाईँले भनिदिनु खुसी लाग्यो होइन। अनि दुबईको बसाइ कस्तो भइरहेछ?
जे होस् रमाइलो भइरहेछ, सङ्गीतमय भइरहेछ।
अनि दुबई आउनुभएको कति भयो अहिलेसम्म?
दुबई आएको मेरो अलमोस्ट चाहिँ 4 वर्ष भइसक्यो। 4 वर्षबाट जे होस् गीत सङ्गीतमा पनि बराबर समय दिइरहेको छु र आफ्नो परदेशी समयलाई पनि निरन्तर दिइरहेको छु अनि काम भइरहेछ भन्नुपर्छ।
मैले सरसर्ती हेरेँ तपाईँको होइन, सबै युट्युबमा पनि हेरेँ अनि तपाईँको प्रोफाइलहरू पनि मैले चेक गरेको थिएँ होइन। त्यो हेर्दा पनि धेरै चाहिँ गीत सङ्गीततिर तपाईँ अब ढल्किनु पनि भएको छ होइन, एउटा लगाव पनि लगाएर चाहिँ लागिरहनु भएको छ एउटा लोक सङ्गीतमा होइन, केही गर्ने सोचले लाग्नु भएको छ। अनि कसरी परदेशमा आइपुग्यो?
परदेशमा अब वास्तवमा भन्ने हो भने परदेशमा आउने त सबभन्दा पहिला आफ्नो समस्या नै हो। वास्तवमा आर्थिक समस्या भन्नुपर्छ। हाम्रो नेपालमा पनि यस्तै गीत सङ्गीतमा रम्ने कलाकार, अग्रज कलाकारहरू पनि हुनुहुन्छ। अब गीत गाएरै बाँच्नको लागि गाह्रो छ भन्ने सन्दर्भमा पनि कुराहरू आउँछन् होइन, र गीत गाएर बाँचिरहेका कलाकारहरू पनि हुनुहुन्छ। मेरो आफ्नै समस्या हो म परदेशमा आउनुको त।
तपाईँले अनि धेरैवटा गीत पनि गरिसक्नु भएको छ होइन। बेसिकली रूपमा तपाईँले एउटा लोकगीतहरू नै गरिरहनु भएको छ होइन। लोकगीत एउटा हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हरेक नेपालीको मन मनमा बसेको अब एउटा भनौँ नेपालको एउटा मेरुदण्ड पनि हो होइन। लोक सङ्गीत भनेको आफ्नो हाम्रो कल्चर हो। कसरी त्यसलाई चाहिँ कसरी विदेशबाट पनि कसरी जोगाइरहनु भएको छ त?
वास्तवमा भन्ने हो भने मैले गीत सङ्गीतलाई सानैदेखि सुन्ने, मन पराउने, वास्तवमा भित्रदेखि अर्कोले गाएको गीत पनि भित्रदेखि मलाई गुन्जिन्थ्यो। त्यो गीत सङ्गीतमा लाग्नुपर्छ, मैले गीत सङ्गीतमा केही पाटो, फरक पाटो लिएर आउनुपर्छ भन्ने चाहिँ मलाई सानैदेखि हुन्थ्यो। परदेशको समयको हिसाबले कुरा गर्नुपर्दा मलाई अलिकति समय पनि मिल्छ। मैले एउटा इन्सुरेन्स कम्पनीमा काम गर्ने र त्यसैले अलिकति मलाई समय पनि दिन्छ गीत सङ्गीतको बारेमा। ल म यस्तो जान ठाउँमा छ, जानुपर्ने छ भन्यो भने त्यहाँबाट अलिकति मलाई समय मिलाउन मिल्छ मैले। तर भित्रदेखिको रुचि हो भने आँटेको कुरा जसरी पनि जहाँ भए पनि गर्न सकिन्छ जस्तो मलाई लाग्छ।
भनौँ तपाईँलाई जस्तै अब तपाईँ त गीत सङ्गीतमा लाग्नलाई अनि तपाईँ कहाँबाट प्रेरित हुनुभयो होइन, अनि कसरी चाहिँ साङ्गीतिक यात्रा तपाईँले सुरु गर्नुभयो, खासमा कहाँबाट सुरु भयो?
वास्तवमा म एउटा स्याङ्जाली कलाकार पनि भएर होला, वास्तवमा धेरैजसो सुनिन पनि आउँछ स्याङ्जामा वास्तवमा कलाकार जन्मिन्छन् जस्तो लाग्छ मलाई। हाम्रो स्याङ्जाको यस्तो उर्वर माटो, त्यो वातावरण, त्यो वन जङ्गल, त्यसले कलाकार नै जन्माउँछ होला जस्तो लाग्छ त्यो परिवेशले। म त्यहाँबाट सुरु गरेँ। बचपनदेखि नै मेरो आफ्नै अङ्कलहरू अनि मेरो साथीभाइहरूले गीत गाउने अनि अग्रज कलाकारहरूले गीत गाउने गीतहरू पुरानादेखि लिएर नयाँ नयाँ गीतहरू पनि मैले सुन्ने गर्थेँ। त्यहीँदेखिबाट भित्रदेखि मलाई एकदम आउन थाल्यो कि मैले गीत गाउनुपर्छ, मसँग लय शब्द बनाउने एउटा क्षमताको विकास पछाडि आएर भयो, ती कुराहरू पछाडि छन्। तर अरूले गाएको नक्कल गर्दा गर्दै म एउटा कलाकार बन्न पुगेँ जस्तो मलाई लाग्छ।
अहिलेसम्म कतिवटा गीतमा स्वर दिनुभयो अनि कतिवटा गीत लेखिसक्नु भएको छ, लयबद्ध पनि गर्नुहुन्छ होइन, कसरी चाहिँ सम्भव हुन्छ तपाईँ एउटा गीत लेख्ने मान्छे लय गर्दा अनि गीत गाउँदा कतिको फरक पाइन्छ, कसरी चाहिँ हुन्छ त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
यसमा अलिकति मैले के कुरा भन्न चाहन्छु, वास्तवमा कलाकार धेरै किसिमको हुन्छ। एउटा हुन्छ अर्को लेखेर गाउने कलाकार हुन्छ, अनि अर्को हुन्छ अर्काले लेखिदिने स्वर बनाइदिने गाउने कलाकार हुन्छ। तर म आफैमा पनि अलिकति ढुक्क छु कि जस्तो मलाई लाग्छ, किनकि मसँग त्यति क्षमता रहेछ जस्तो मलाई लाग्छ। किनकि मेरो परिवेश होला, मलाई त्यसले चाहिँ गीत सङ्गीतमा लाग्नुपर्छ, तैँले केही गर्नुपर्छ, गीत सङ्गीतमा चाहिँ केही फरक गर्नुपर्छ भन्ने मलाई भित्रदेखि भावना पनि आयो होला। अनि मसँग आँट पनि छ, त्यसले गर्दा म आफू लेख्छु पनि, स्वर पनि बनाउँ दिन्छु, लय पनि बनाउँछु, त्यति क्षमता छ मसँग।
त्यही त गीत एउटा लेख्दाखेरि होइन, जस्तै आफ्नो मात्रै गीत लयबद्ध गर्नुहुन्छ कि अरू लेखा गीत पनि गर्नुहुन्छ?
मैले एउटा एल्बम गाएको छु, सुरुको एल्बम भन्नुपर्छ, मैले सम्झिनु पनि पर्छ। हाम्रो गोपाल भट्टराईजी हुनुहुन्छ, उहाँको एउटा शब्दको थेगो थियो, मैले त्यसलाई अलिकति फेरेर अलिकति चाहिँ परिमार्जित गरेर गाएको छु। सुरु एल्बम मैले उहाँको गाएँ। त्यस पछाडि स्टुडियोमा मेरो माइक्रोफोनमा भोइस जम्दो रहेछ भन्ने र धेरै दर्शकहरूले, धेरै श्रोताहरूले मैले स्टेजमा यस्तै नर्मल्ली गएर गाउँदा पनि तेरो स्वर राम्रो छ, तैँले एल्बम गर्नुपर्छ, वास्तवमा हामीलाई चाहिँ तेरो एल्बम हेर्ने धोको छ भन्ने जस्ता कुराहरू हुन्थे। त्यसैले मैले अलिकति कोसिस गरेँ, समय दिएँ। समय दिइसके पछाडि अग्रजका कलाकारहरूका गीतहरू सुन्ने र मैले शब्द कोर्न सिक्ने त्यो कोसिस गर्न थालेँ। त्यसले गर्दा अलिकति विकसित बनायो, गीत सङ्गीतमा लेख्न, गाउन, स्वर बनाउन अलिकति होप बन्ने बनायो।
तपाईँको पहिलो गीत होइन, रेकर्ड भएको गीत सुनिदिउँ नि त, हाम्रो दर्शक श्रोतालाई पनि सुनाइदिउँ नि त।
पक्का पनि।
मैले अगाडि पनि भने हाम्रो गोपाल भट्टराईजीको गीत मैले गाएको थिएँ, त्यो मैले एउटा गीत सुनाउन चाहन्छु। लाथे माया सँगै बाँच्नलाई धोका दिए निष्ठुरी मायाले, बाटो पार्यौ सतुर हाँस्नलाई। धन्यवाद।
बेसिकली स्याङ्जामा कतिवटा भाकाको गीत गाउने गरिन्छ?
अब एक्ज्याक्टली यस्तो नापेको त छैन भाकाहरू, तर जति पनि जात जाति वेशभूषा जति पनि छ स्याङ्जाभित्र हरेक परिवेशलाई समेटेर गीत गाउने गरिन्छ जहाँसम्म लाग्छ मलाई।
जस्तो त्यहाँ हुन्छ टिपिकल एउटा अब बोल्ने स्टाइल पनि अलिकति फरक पाइन्छ अन्तभन्दा पनि होइन, सायद त्यहाँको भाका पनि सायद फरक होला। त्यहाँको कुनै भाकाको तपाईँलाई गीत आउँछ?
विशेष गरेर स्याङ्जामा रोइला गाइन्छ, लोकगीत पनि गाइन्छ, जस्तै लामो भाकाहरू होइन, जस्तै मैले भर्खरै पनि गाएँ। अग्रज कलाकारलाई सम्झिनु पर्दाखेरि हाम्रो शर्मिला दिदी अनि बिमा कुमारी दुरा दिदी अनि हाम्रो दिदीहरू सबै हुनुहुन्छ, दाजुहरू पनि हुनुहुन्छ। लामा लामा गीतहरू गाउने नारायण रायमाझी दाजुहरू, उहाँहरूले गाउने गीतहरू पनि गाइन्छ र विशेष गरेर त्यहाँ चाहिँ रोइला खेली भन्ने गीतहरू पनि गाइन्छ।
अलिकति मिल्छ गुनगुनाउन?
पक्का पनि मिल्छ। के छ हाल खबर, आजकल भेटघाट हुँदैन है, मनका कुरा पुग्दैन, यस्तो खालको गीतहरू पनि गाइन्छ।
धेरै राम्रो, तपाईँको स्वरलाई अति नै उत्कृष्टमा नै छ होइन, तपाईँलाई पनि अनि शुभकामना पनि दिन्छौँ। र अहिलेसम्म तपाईँ आफ्नै एल्बम चाहिँ कतिवटा गर्नुभयो?
मैले आफ्नै एल्बम मेरो आफ्नै शब्द लय र मेरो आफ्नै स्वरमा म आफ्नै लेखेर गाएँ। मैले 5वटा एल्बम गाइसकेँ र लगभग शब्दहरू मैले 15-16वटा एल्बम गर्ने भने 20वटै पुग्यो होला। शब्दहरू दिएको छु, स्वरहरू के अरे लयहरू दिएको छु, त्यति गरेको छु मैले।
तपाईँ गीत लेख्नुहुन्छ, दिनुहुन्छ, लय गर्नुहुन्छ कि यसबाट पारिश्रमिक लिनुहुन्छ कि साथीहरूलाई यसै दिनुहुन्छ?
अहिलेसम्म चाहिँ मैले पारिश्रमिक गीत सन्दर्भमा लिएको छैन, गीत लेखेर पनि अनि गाएर पनि मैले लिएको छैन। मेरो आफ्नै एल्बममा त मैले अब कति पाएँ भन्ने सन्दर्भका कुराहरू हुन्छन् होइन, ती आफ्ना ठाउँमा छन्। तर गीत लेखेर मेरो विकास, मेरो क्षमताको विकासको लागि मैले अहिलेसम्म चाहिँ पारिश्रमिक लिएको छैन। सायद मलाई त्यही नै धर्म लाग्छ जस्तो लाग्छ।
त्यही त, तपाईँ यहाँ काम पनि गर्नुहुन्छ, सायद त्यही भएर पनि तपाईँलाई चाहिँ पैसा खाँचो अथवा त्यसको खाँचो नपरेर होला होइन, अब छुट्टै। अनि के सोच्नु भएको छ, यहीँ विदेशमै जम्ने हिसाब छ कि नेपालतिर गएर पनि अब चाहिँ केही गर्न सक्छु है म भन्ने सोच छ कि छैन?
आँट पक्का छ, गीत सङ्गीतमा पक्का पनि मैले केही गर्न सक्छु, अलिकति फरक दिन सक्छु भन्ने चाहिँ पक्का छ। तर सबभन्दा पहिला आदरणीय दर्शकप्रति, श्रोताप्रति आफ्नो विश्वास दिनुपर्छ, गीत सङ्गीतले अलिकति फरक दिनुपर्छ। अब जसले पनि गाएका गीतहरू सरर बसेर बारीका बाटा खेतमा बसेर गाउने, पात बजाउने सन्दर्भहरू धेरै छन्। मैले भनी पनि सकेँ, धेरै किसिमका कलाकारहरू पनि हुन्छन्। अलिकति गीत सङ्गीतमा केही दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई। अनि विदेशको समय मैले छोट्याउँछु, पक्का पनि छोट्याउँछु, जहाँसम्म दर्शक श्रोताहरूले सबैले माया गर्ने अनि तपाईँ सम्पूर्ण मिडियाकर्मी साथीहरूले माया गरिदिनु भयो र वास्तवमा हरि डुम्रेले केही गर्छ गीत सङ्गीतमा भनेर माया गर्नुभयो, छिटो पठाउनु भयो भने पक्का पनि म नेपाल जान्छु, गीत सङ्गीतमा फरक गर्छु मैले।
अवश्य पनि। तपाईँले 4-5वटा एल्बम गरिसक्नुभयो होइन, अहिले लास्ट एल्बमको कुनै गीत तपाईँलाई यसो छ भने गुनगुनाइदिनु न।
हजुर। अहिले भर्खरै मैले बजारमा लिएर आएको थिएँ, गुनियो किन है माया, तीज सन्दर्भमा गीत थियो, त्यो मैले थोरै गाउन चाहन्छु। गुनियो किन है माया तिजैमा झलक देखिनी, ए गुनियो किन है माया तिजैमा झलक देखी, तिजैमा झलक देखिनी। धन्यवाद।
अहिले त भन्छन् होइन, अब तिजको गीतमा पनि अब दसैँ तिहारको गीत पनि टाइमभन्दा अगाडि नै रिलिज हुन्छन् होइन, तिजको पनि अब 2-3 महिना अगाडिदेखि नै लाग्छ, एउटा विकृति पनि भन्नुहुन्छ, अनि शब्दहरू बिगारेर होइन, अब अलिकति अब त्यस्तै खालको सुटिङ पनि हुन्छ, त्यसलाई कसरी लिनुहुन्छ तपाईँले चाहिँ?
मेरो तर्फबाट यसरी भन्नुपर्दा मैले अगाडि धेरैचोटि भनिसकेको छु, कलाकार धेरै किसिमको हुन्छ। कलाकारले कस्तो एउटा कुरो ख्याल गरिदिनुपर्छ भने गीत सङ्गीत मैले बजारमा दिँदा के गरेर दिँदैछु त, मेरो गीत सुनिसके पछाडि दर्शक श्रोतामाझ कस्तो खालको असर पर्छ भन्ने कुरा। असर पर्ने भनेर दुःख पीडा हुने होइन, अलिकति परिवर्तन, अलिकति चेन्जिङ आउँछ कि आउँदैन त मैले दिएको गीतले भनेर चाहिँ गीत सङ्गीत बजारमा आयो भने हामी कलाकारको पनि अलिकति केही होप हुन्थ्यो। अब धेरै कलाकारहरूले कलाकार भनेको कस्तो र भनेर पनि सुनिन्छ, स्टेजमा दिँदाखेरि यो कलाकारलाई दिनुहुन्न भन्ने जस्ता पनि कुराहरू सुनिन्छ। किनकि हरेक ठाउँमा एउटै खालको रेसियोमा कलाकारलाई मन पराउँछन् भन्ने छैन, फरक फरक विधाहरू पनि आउनुपर्छ गीत सङ्गीतमा, त मैले बुझ्छु, म त यसरी पनि जानकारी गराउन चाहन्छु। तर गीत सङ्गीत बिगार्ने नै हेतुले अथवा जानेको कलाकार चाहियो, गीत सङ्गीतलाई बुझेको कलाकार चाहियो। दर्शकमाझ मैले गीत दिँदा कस्तो खालको दिएको छु, दर्शकले मलाई अनि श्रोताले मलाई कस्तो किसिमले चिन्न चाहनुहुन्छ त भनेर त्यो कलाकारमा भर पर्ने कुराहरू हो गीत सङ्गीत बजारमा दिनुपर्दा।
अहिले अलिकति व्यवसायमुखी पनि भएर पनि होला होइन, सायद परिवर्तन पनि आइरहेको छ, त्योमा खुसी पनि लाग्छ। तर धेरै कुराहरू अब एउटा संस्कृति पनि मर्ने अवस्थामा पनि छ होइन, त्यो हिसाबमा हो। अनि तपाईँ धेरै गीत मैले तपाईँको हेरेँ होइन, तपाईँ चाहिँ अब नेपालतिर नै सुट गर्नुहुन्छ, तपाईँ चाहिँ यहीँ हुनुहुन्छ होइन, कसरी सम्भव हुन्छ, कसरी मिलाइदिनुहुन्छ त्यसको ताँजो पाँजो चाहिँ?
मैले अगाडि पनि भनिरहेको छु, मैले काम गर्ने सन्दर्भमा म यदि मलाई गीत गर्ने चाहना भित्रदेखि कसैको पनि एकदम भित्रदेखि मैले यो काम गर्छु भनेर चाहिँ कसिन्छ भने त्यसको लागि पक्का भगवान्ले बाटो जुराइदिन्छन् होला, समय जुराइदिन्छन् होला त मलाई लाग्छ। किनकि म भगवान्प्रति पनि आस्था राख्ने मान्छे हुँ। मैले आँट्छु यो काम गर्छु भन्ने हो भने त्यो पक्का पनि सफल हुन सकिन्छ। परदेशी समयलाई पनि मैले कटौती गरेर अलिकति मेरो महिनाको एउटा लिभ हुन्छ, जुन महिनामा चाहिँ मासिक हामीले यहाँ छुट्टी कटौती गरेर घर जाने, जस्तो 2 वर्ष काम गरियो भने 2 महिनाको छुट्टी लिने हाम्रो यहाँ एउटा चलन छ। त्यो 2 महिनाको छुट्टी कटौती गरे पनि म चाहिँ एक हप्ताको लागि नेपाल जाने गर्छु। नेपाल गइसके पछाडि गीत सङ्गीतलाई रेकर्ड गर्ने, त्यहाँ चाहिँ अब कसरी गर्ने होइन, गीत अब भिजुअलहरू गर्नुपर्छ, समय जान्छ भनेको बेलामा चाहिँ मिडियाकर्मी साथीहरू आइदिनुहुन्न, अलिकति भिडियो गर्नको लागि जानु पऱ्यो, टाढा जानु पऱ्यो, मौसमले साथ दिँदैन, पानी आउँछ, कहिले घाम चर्किन्छ, कहिले धुलो उड्छ, कहिले बढी हावा चल्छ, त्यसले गर्दा पनि अलिकति असम्भव हुने गर्छ। समय मिलाएर म एक हप्ताको यहाँबाट छुट्टी लिएर जाने गर्छु अनि गीत सङ्गीत गरेर अनि फर्किने गर्छु।
तपाईँ यहीँ बस्नुहुन्छ, एउटा गीत यहीँ सुटिङ गर्दा कस्तो हुन्छ? एउटा भिडियो यहीँ दुबईमा बनाउन सकिन्न? धेरै भिडियो बनेको देखिन्छ नि त दुबईमा त, तपाईँलाई कस्तो छ, तपाईँलाई आइडिया छ कि छैन त्यसको बारेमा?
मैले देखिरहेको छु प्रवासमा, प्रदेशमा, मरुभूमिमा बनेका भिडियोहरू पनि धेरै छन्। तर मलाई कस्तो लाग्छ भने एक त हामीले परदेश शब्द सुन्ने बित्तिकै हामी अलिकति तर्सिन्छौँ। कुनै पनि नेपालीलाई यस्तो रहर हुँदैन कि परदेशमा जान्छु, गीत सङ्गीत परदेशमा गर्छु भन्ने रहर हुँदैन। तर हामी भाग्यमानी पनि हो, परदेशका कलाकारले पनि यसरी मिडियामा आएर बोल्न पाउनु अनि तपाईँ लगायत सम्पूर्ण साथीहरू यहाँ आउनु भएको छ। हामी एउटा भाग्यमानी कलाकार भन्न चाहन्छु मैले, परदेशको कलाकार। र परदेशमा सम्भव त छ, तर त्यो भिडियो आम दर्शक मेरो घर परिवारले हेर्दा यस्तो चट्याङमा गएर, यस्तो मरुभूमिमा, यस्तो घाममा, यस्तो धुलोमा, यस्तो बालुवामा गएर मेरो छोराले गीत सङ्गीत गरेको छ भनेर चाहिँ मेरो घर परिवारलाई मैले फेरि पनि रुवाउन चाहन्न। गीत सङ्गीत छ, गीतभित्र आफूले गर्ने गीतभित्र मर्म लुकेको हुन्छ। परदेशमा गरिने भिडियोमा म्याक्सिमम् भनेको परदेशकै पीडाहरू हुन्छन्। ती परदेशका पीडाहरू फेरि यस्तै बालुवा, यस्तै चट्याङमा, यस्तै घाममा, यो धुप होइन, यस्तो हुन्छ नि धुलोहरू, अनि यो यस्तो मरुभूमिमा देखाउन चाहिँ मलाई अलिकति हुन्न कि जस्तो मलाई लाग्छ। जे होस् आफूलाई जहाँ परिवेश मिल्छ त्यहाँ गर्नुपर्छ गीत सङ्गीत भनेको। गीत सङ्गीत जहाँ पनि गएर गाउन बजाउन मिल्छ। यहीँ पनि परदेशमा हेर्नुहोस्, चाडबाड आउँदाखेरि विभिन्न चेलीबेटीहरूले, दाजुभाइहरू, दिदीबहिनीहरूले डाक्नुहुन्छ, गएर गीतमय बनाइन्छ, त्यहाँ पनि कार्यक्रम राम्रै हुन्छ। तर कस्तो लाग्छ भने परदेशमा भिडियो गरेर परदेशको यो व्यवहार देखाएर हाम्रो नेपालमा हुने आफ्नो परिवारै भन्नुपर्छ मैले, गीत सङ्गीत मन पराउने परिवारलाई फेरि रुवाउनु पर्दैन, किनकि हरेक घरको नेपालीहरू परदेशमा छ। गीत सङ्गीतले फेरि पनि परदेश समेट्नुपर्छ मलाई लाग्दैन।
अब फेरि तपाईँले लेखेको मध्ये, तपाईँले गरे मध्ये एउटा राम्रो गीत तपाईँलाई मनपर्ने, आफूलाई पनि आफ्नो त सन्तान सबै मनपर्छ, त्यही पनि त्यो मध्येबाट एउटा फेरि यसो गुनगुनाइदिनु होला न।
पक्का पनि मैले आजभन्दा एक वर्ष पहिला आदरणीय दिजु राधिका हमाल र मेरो आफ्नै शब्दलय अनि स्वरमा गीत बजार दिएको थिएँ, सिस्नो पानी गीत। यो अलिकति व्यङ्ग्यात्मक पनि छ। सिस्नो पानी लाऊ, मेरी बुढी बिग्रिए सिस्नो पानी लाऊ भन्ने बुढाले पनि बुढीले पनि, अनि मेरी बुढी बिग्री मेरो बुढा बिग्री भन्ने जस्तो थियो। म एउटा त्यो सुनाउन चाहन्छु। मेरी बुढी बिग्री है सिस्नो पानी लाऊ, ओइ मेरी बुढी बिग्री है सिस्नो पानी लाऊ। दैलो सैलो पोत्नी हैन लिप्नी हैन पिँढी, दैलो सैलो पोत्नी हैन लिप्नी हैन पिँढी, भात पकाउने कुरै छोडम झोला बोकी हिँडी, है घर छोडेर जाऊ, ए घर छोडेर जाऊ भनी घर छोडेर जाऊ, मेरी बुढी बिग्री है सिस्नो पानी लाऊ, ओइ मेरी बुढी बिग्री है सिस्नो पानी लाऊ। धन्यवाद।
यो भिडियो मैले हेरेको थिएँ, निरु खड्का र सायद राजु कमेडी हुनुहुन्छ के हो,
रामु बिराईजी हुनुहुन्छ, मैले सम्झिनै पर्छ उहाँलाई, हेरि पनि रहनुहुन्छ यो प्रोग्राम पनि उहाँले, पक्का मैले उहाँलाई सम्झिनुपर्छ। रामु बिराईले गरिदिनु भएको छ, उहाँले एकदम मेहनत गर्नुभएको छ। म परदेशमा भएर पनि गीत रेकर्ड गरेँ अनि उहाँलाई सबै जिम्मेवारी मैले उहाँलाई दिएँ र यो गीतलाई चाहिँ कसरी बजारमा फाल्नुपर्छ भनेर एकदम मरिमेटेर भोक तिर्खा निद थकाइ नभनिकन उहाँले रात साँझ गरेर यो गीतलाई धेरै राम्रो बनाइदिनु भयो र धेरै श्रोता दर्शकहरूले मन पराइदिनु भएको छ। मलाई जहाँसम्म लाग्छ सिस्नो पानीले हरिडुम्रे भनेर वास्तवमा चिनाउन चाहिँ सफल भयो। यो यति नै हो। रामु बिराईजीलाई मैले फेरि पनि सम्झिन चाहन्छु।
मैले पनि हेरेको थिएँ, निकै राम्रै भ्युवर्स छ होइन। अब अलिकति हाम्रो गीत सङ्गीतबाट अलिकति बाहिर निक्ल्यौँ होइन। जस्तै दुबईमा त धेरै संस्थाहरू छन् होइन, समाजहरू छन् होइन, खासमा तपाईँ कतिवटा संस्थामा आबद्ध हुनुहुन्छ?
म वास्तवमा समाजमा आबद्ध भन्ने बित्तिकै एउटा कलाकार हुँ, म हरेक समाजमा आबद्ध छु। मलाई जसले पनि जुन समाजले पनि मलाई हरि त आइज गीत गाइदिनुपर्छ भन्छ भने म त्यहाँ गएर गीत गाइदिनुपर्छ। अब त्यो संस्थाले सोच्नुपर्छ, पछि पनि आउँछ होला सायद यो कुराहरू हामीले कुरा गर्दै जाँदा पारिश्रमिकको हिसाबले कतिपय संस्थाहरूले दिइ पनि हाल्नुहुन्छ, कतिपय संस्थाहरूले दिनुहुन्न। र एउटा कलाकार भइसके पछाडि मैले कला र गलाले दर्शकलाई कसरी केही भुलाउन सक्छु, मैले दर्शकलाई के दिन सक्छु भन्ने हिसाबले मलाई निमन्त्रणा गरेको ठाउँमा म जान्छु। र अहिले तत्काल म आबद्ध भएको संस्था भनेको स्याङ्जा सहयोग समाजमा एउटा स्याङ्जाको भएर पनि त्यसको म उपाध्यक्ष पनि छु। 2 वर्ष कार्यकाल लगभग निभाइसकेर म त्यतिखेर सचिव महासचिव भएर अहिलेको यो जुन 17-19 को कार्यकाल छ त्यसमा म उपाध्यक्ष छु र नेपाल आर्टिस्ट ग्रुपको म सल्लाहकार पनि छु। दुईवटा संस्थामा छु।
संस्थामा हुनुहुन्छ होइन, धेरै धेरै संस्था यहाँ धेरै संस्था खुलेका छन् होइन, कुनै पनि दर्ता भएका छैनन् अहिलेसम्म होइन, इलिगल नै छन्, इलिगल संस्थाहरू छन् एक त। अनि एक त हामी बजारमा पनि धेरै सुन्ने गर्छौँ होइन, हामी अब धेरैजना मान्छे नै भेटिरहेको हुन्छौँ, संस्था खोल्ने पैसा कमाउने मात्रै धन्दा छ एउटा, जो चाहिँ राम्रो स्यालेरी खान्छ यहाँ, जसले राम्रो पैसा कमाउँछ त्यही चाहिँ अब माथिको पोस्टमा हुन्छ होइन, अनि गर्ने हिसाब हुन्छ, त्यसले यताउता गर्छ, आय व्ययको यताउता देखाउँदैन भन्ने धेरै गुनासोहरू सुनेको छ। यसमा के भन्नुहुन्छ?
यसमा यदि म कलाकार भएर बोल्ने हो भने अलिकति फरक पाटो छ, यदि समाजसेवी भएर बोल्ने हो भने फरक पाटो छ। म यदि समाजसेवामा समाजसेवी भनेर अगाडि बढ्छु भने म त्यतिखेर कलाकारिताको आफ्नो जुन औकात हुन्छ त्यो देखाउन चाहदिनँ, म समाजसेवी भएरै कुरा गरेको हुन्छु। कलाकार भएर जाँदा म कलाकार भएर जान्छु। त्यसमा मैले दुई तरिकाले भन्न चाहन्छु। वास्तवमा पैसा कमाउने मात्रै समाजसेवी हुनसक्छ भन्ने वास्तवमा कहीँ पनि छैन, तर अलिकति बुझाइमा फरक पक्का पनि हुन्छ। किनकि पैसा भएको व्यक्ति यदि समाजसेवा पर्यो, यहाँ अहिले हामी दुबईमा छौँ, दुबईदेखि यो इन्टरभ्यू भइरहेको छ, अब आबुधाबीमा एकदम तत्कालै चाहिँ इमर्जेन्सी पर्यो, त्यहाँ पुगिहाल्नु पर्यो भने त्यहाँ इमिडिएटली यदि म पैसावाला छैन भने मैले त्यो किराया गरेर वहाँ पुग्न सक्दिनँ, त्यहाँ पैसावालाको आवश्यकता पर्छ। किन? किराया गर्ने क्षमता हुनु पर्यो नि त। समाजमा बस्ने बित्तिकै चाहिँ एउटा समाजले समाजको पैसा खर्च गरेर मैले जे पनि पाएको छु समाजले मलाई दिएको छ भनेर समाजको पैसा उडाएर चाहिँ त्यो धर्म कर्म सेवातिर लागेर त समाजसेवी भइँदैन।
अर्को बिचमा राख्नु पाएँ होइन, जस्तै पैसा त होला तर उसँग खुबी छैन होला नि त, जस्तै मान्छेहरूलाई चाहिँ जसरी चाहिँ अब गर्नुपर्ने हो, एउटा जुन जुन चाहिँ प्रोग्राम भिजन बनाउनु पर्ने हो, मिसन गर्नुपर्ने, त्यो छैन होला नि त क्यापेसिटी।
होइन, पैसा मात्रै त्यही त मैले भनिहालेँ नि त, समाजसेवीभित्र समाजसेवीको गुण हुनुपर्छ, समाजसेवा गर्ने एउटा हेतु भएको व्यक्ति थियौँ, समाजसेवाको हेतु हुनुपर्छ र त्योसँग समाजसेवी भावना भइसके पछाडि अलिकति आर्थिक स्थिति चाहिन्छ जस्तो मलाई लाग्छ। हो ठिक छ, यदि मसँग ठुलो गाडी छ, मसँग पैसा पनि छ, मसँग दिमाग पनि छ भने मैले के गर्न सकेँ, समाजसेवामा चाहने, समाजसेवा गर्न चाहने सम्पूर्ण व्यक्तिहरूलाई मैले मेरो गाडीमा हालेर अनि उहाँहरूलाई चाहिँ लैजान सक्ने भएँ, उहाँ समाजसेवा गराउन सक्ने भएँ। यदि सक्रिय समाजसेवी बन्नको लागि आर्थिक स्थितिको थोरै भूमिका पक्का पनि रहन्छ मलाई जस्तो लाग्छ।
अर्को समाज जाउँ, तपाईँ एउटा कलाकार समूहको पनि सल्लाहकार हुनुहुन्छ होइन, खासमा त्यसले के गर्छ?
कलाकार समूहले के गर्छ भन्दा यही सन्दर्भमा कुरा गर्दा कलाकार समूहले यहाँ कलाकारहरू हुनुहुन्छ, तर कलाकारको यहाँ तिनवटा संस्था छ। म नेपाल आर्टिस्ट ग्रुप कलाकार समूह, नेपाल कलाकार समूहको म त्यहाँको सल्लाहकार छु, म त्यही दायराभित्र रहेर कुरा गर्नुपर्छ। यहाँ हुने कलाकारहरूलाई एउटा छानामुनि राख्नुपर्छ। हरेक कलाकार बराबर क्षमता भएको हुँदैन र कुनै कलाकारको यस्तो हुन्छ कि म कलाकार हो र मैले कलाकारितामा केही गर्नुपर्छ, मैले गीत सङ्गीतमा केही गर्नुपर्छ। गीत सङ्गीत गाउने, गीत गाउने मात्रै कलाकार पनि होइन, कसैले एक्टिङ गर्न जाने हुन्छ, कसैले धेरै बोलेर हँसाउन जाने हुन्छ होइन। कलाकार धेरै फाँटोहरू फरक पर्छ। तर नेपाल आर्टिस्ट ग्रुपमा म सल्लाहकार भइरहेर यसरी बोल्नुपर्दा नेपाल आर्टिस्ट ग्रुपले के गर्छ भने एउटा आफ्नो समूह बनाउँछ, जानेको कलाकारलाई अगाडि अलिकति समर्थन गर्ने काम गर्छ भने अलिकति नजानेको कलाकारलाई सिकाएर स्टेजसम्म जान सक्ने, त्यसले गीत सङ्गीतमा केही दिन सक्ने बनाउन कोसिस गर्छ।
अनि कलाकार ग्रुपले चाहिँ होइन, जस्तै दुबईमा जति कलाकार हुन्छ सबैलाई समेटेको छ त?
सबैलाई समेटेको पक्का पनि छैन। एकदम राम्रो क्वेसन सोध्नुभयो। सबैलाई समेटेको छैन, समेटिन खोजिनेलाई समेटेको छ। नेपाल आर्टिस्ट ग्रुपले जसले नेपाल आर्टिस्टभित्र अथवा कलाकार भएर समेटिन चाहनुहुन्छ उहाँहरूलाई समेटेको छ, कोसिस गरेको छ होइन। र सबै त अब किनभने मैले भने तिनवटा कलाकारको यहाँ चाहिँ स्थापना भएको छ ग्रुपको, तिनवटा कलाकार समूहको। नेपाल आर्टिस्टकै ग्रुपको मैले कुरा गर्नुपर्छ। नेपाल आर्टिस्टको ग्रुपको कुरा गर्दाखेरि मैले नेपाल आर्टिस्ट ग्रुपभित्र समावेश भएर गीत सङ्गीतमा केही गर्न चाहनेहरू समेटिनु भएको छ जस्तो लाग्छ मलाई।
मैले चाहिँ अब खासै सुनेको छुइनँ होइन तिनीहरू ग्रुपहरू पनि। ठिकै छ, तपाईँले भनिदिइहाल्नुभयो। त्यही पनि अब कति नयाँ हुनुहुन्छ होला होइन, कलाकार बन्नु भएको छ, कति कति बनेको शैलीमा हुनुहुन्छ होइन, उहाँलाई भन्नुहोस् न तपाईँको ग्रुपमा किन आबद्ध हुने, खासमा के पाउनुहुन्छ उहाँहरूले?
वास्तवमा हामीले अहिले तत्कालै यो पछिल्लो हप्ता पनि हामीले एउटा कार्यक्रम गऱ्यौँ इन्टरनेसनल एभरेस्ट होटलमा। त्यहाँ धेरै कलाकारहरू पनि आउनुभएको थियो, जो नेपाल आर्टिस्ट ग्रुपमा समावेश हुनुहुने साथीहरू पनि हुनुहुन्थ्यो र अन्य कलाकारकै ग्रुपमा हुने साथीहरू पनि त्यहाँ आउनुभएको थियो। हामीले एउटा कस्तो कार्यक्रम राख्यौँ भने पछाडि भइकन पनि तिजको कार्यक्रम राख्यौँ।
पछिल्लो हप्ता जुन राख्यौँ भनिसक्दा त्यहाँ चाहिँ के हो त भन्दा तिज गइसके पछाडि हामीले कार्यक्रम राख्यौँ। नेपाल आर्टिस्ट ग्रुपमा आउनुको कारण के छ, आइदिनुहोस् भनेर मैले किन अनुरोध गर्न चाहन्छु भने सबै क्षमताको विकास ममा पनि छैन र मसँग सहकार्य गर्ने साथीहरूसँग पनि सबै विकास त भइसकेको छैन होला। तर मैले के भन्न चाहन्छु भने हामीसँग जे छ कलाकारिताको क्षमताको कुराहरू त्यो तपाईँले पाउनुहुन्छ, जे तपाईँसँग कमजोरी छ त्यो हामीसँग सिक्न पाउनुहुन्छ, जो हामीसँग चाहिँ कमजोरी छ त्यो तपाईँहरूले सिकाउन पाउनुहुन्छ। त्यसैले नेपाल आर्टिस्ट ग्रुपभित्र आउनुहोला, नजाने कुरो सिक्न पाउनुहुन्छ, जानेको कुरो हामीलाई सिकाउनुहुन्छ। त्यतिखेर एक्सेप्ट गर्ने तरिकाहरू हामी बसेर गर्नेछौँ भन्न चाहन्छु र सबैलाई बोलाउन चाहन्छु। मैले
तपाईँले अहिले भर्खर यहाँ खुलाउनु भयो होइन, तिनवटा संस्था छन् एउटै कलाकारको, एउटा दुबईमा बसेर सबै हामी नेपाली हो होइन, कलाकार सबै एउटै हुनुपर्छ भन्ने हेतुले म भन्न चाहन्छु होइन। किन तिनटै संस्था एकै ठाउँ मिलेर अथवा एउटै संस्था खोलेर अथवा एउटै छाताभित्र बसेर काम गर्ने वातावरण मिल्न सक्दैन र?
मजाले मिल्छ, विचार फरक फरक पर्छ। इन्टरभ्यू लिँदा तपाईँले लिइरहँदा र म अहिले बोलिरहँदा पनि अलिकति फरक, तपाईँको विचार र मेरो विचारमा अलिकति फरक पक्का पनि हुन्छ होइन। त्यसैले तिनवटा संस्था त्यही भएर फरक फरक भएको हो, विचार एउटै नभएर है। अब एकै ठाउँमा बसौँ, एकचोटि सल्लाह गरौँ। मेरो नेपाल आर्टिस्ट ग्रुप, म सल्लाहकार भइसकेको नाताले मैले बोल्नुपर्दा मेरो आर्टिस्ट ग्रुप छ, हाम्रो भनौँ हाम्रो नेपाल आर्टिस्ट ग्रुप छ। अरू संस्थाहरू पनि यस्तै नामहरूले गर्दा संस्था खोलेर बस्नु भएको छ साथीहरू। त्यो नाउँ यदि नेपाल आर्टिस्ट ग्रुपलाई चेन्ज गर्नुपर्छ र सम्पूर्ण साथीहरू जुन तिनवटा संस्थाका साथीहरू हुनुहुन्छ भने मैले हाम्रो संस्थाको चाहिँ नाम चेन्ज गरेर एउटै कलाकारको ग्रुपको नाम बनाउनुको लागि पनि म तयार छु। किनभने कलाकार भनेको एउटा कलाकारको उद्देश्य भनेको गीत सङ्गीत बनाउने र आदरणीय दर्शकप्रति अलिकति एउटा फरक खालको आनन्द दिने मात्रै हो कलाकारको जिम्मेवारी भनेको। यो संस्था बनाउने, संस्थामा फरक फरक विचारधारा लिएर जाने, ठिक छ, कलाकार फरक फरक होला, तर एउटा कलाकार म एउटा कलाकार भइरहेर बोल्दा मैले गीत गाउने क्षमता छ, लेख्ने क्षमता छ भने अर्को कलाकार हास्य व्यङ्ग्यतिर जाने कलाकारको क्षमता छ होला। कोही स्टेजमा गएर बोलेर चाहिँ दर्शकलाई आफूप्रति खिच्ने एउटा उसँगको आकर्षक एउटा छ होला होइन। त्यसैले कलाकारको एउटा मोटिफाई गरेर राम्रो तरिकाले र माथिबाट लेभलले भन्नुपर्दा कलाकार भनेको दर्शक हो, दर्शकले कलाकारिता जे छ त्योप्रति खुसी हुने बनाउने हो। त्यसैले एउटा कलाकार भइसके पछाडि कलाकारको ग्रुपहरू धेरै बनाउनुपर्छ जस्तो मलाई लाग्दैन। कलाकारको एउटै संस्था चाहिन्छ जसले दर्शकहरूलाई दिने एउटा खुराक दियोस्, त्यति हो मेरो भनाइ।
अब जाँदा जाँदै हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन। जस्तै जति अब अहिले त 5जनामा 2जना कलाकार भेटिन्छ भन्ने पनि सुन्न पाइन्छ होइन। त्यो अवस्थामा तपाईँले नयाँ आउने पिँढीहरूलाई कसरी चाहिँ एउटा कलाकार बन्ने सोच छ अथवा विदेशमै हुनुहुन्छ भने कसरी तपाईँसँग एउटा कला छ भने कसरी प्रमोसन गर्ने अथवा कसरी तपाईँले गर्नुभयो अनि तपाईँको हेरेर सिक्नु अब कसरी गर्ने भन्ने उहाँलाई जिज्ञासा होला होइन, त्यो अलिकति प्रश्न पारिदिनु उहाँलाई कसरी आउँदा चाहिँ राम्रो हुन्छ।
धेरै धन्यवाद यो क्वेसनको लागि। मैले गीत गाउनु पर्दा अग्रजहरूको चाहिँ सुनेर गाउँछु। अग्रजहरूले गाएको गीतहरू कस्तो छ, कुन राम्रो हो, समाजको लागि कुन राम्रो हो, समाजको लागि कुन राम्रो होइन भनेर विचार गरेर गाउँछु। र नयाँ आउने पिँढीलाई मैले के सजेसन दिन्छु भने राम्रो अर्थी र उपदेश दिनेहरूलाई मात्र अँग्ल्याउनु होला र गीत सङ्गीतले जुन समाजमा एउटा राम्रो दिन सक्छ त्यस्तो सन्देश दिने खालको गीत चाहिँ बजारमा ल्याउनुपर्छ भनेर चाहिँ मैले जानेको सजेसन उहाँहरूलाई यसरी दिन्छु कि गीत सङ्गीतबाट आफूले दिएको गीत सङ्गीतले समाजमा अलिकति केही परिवर्तन आओस् भन्नाले तलतिरको मास्तिर मास्तिरको तलतिर बनाउनुपर्छ भन्न खोजेको होइन। गीत सुनिसके पछाडि यो गीतले यस्तो भन्न खोजेको भनेर त्यो भाव बुझियोस्, त्यसको लागि गर्नुपर्छ भनेर भाइ बहिनीहरूलाई मैले त्यसरी भन्छु। मैले गीत गाउनु पर्दा अग्रजहरूको गीत सुन्छु र कस्तो खालको बजारमा दिने त भनेर मेरो आफ्नो मूल्याङ्कनले छाँटिसके पछाडि मैले बल्ल गीत बजारमा दिने गर्छु। सजेसन पनि मेरो त्यसरी नै रहन्छ, भाइ बहिनीलाई माया गरेर सजेसन रहन्छ भने अग्रजहरूले दिएको आशीर्वाद मैले त्यसरी नै अगाडि बढ्न चाहन्छु।
अवश्य पनि होइन। अब हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन। जस्तै मैले अब धेरै कुराहरू छुट्याएँ होला, तपाईँलाई भन्न पनि मन लाग्यो होला होइन। तपाईँका प्रिय दर्शकबिनहरूलाई चाहिँ होइन के भन्न चाहनुहुन्छ मैले छुट्याएका तपाईँलाई भन्न मन लागेका कुराहरू?
धेरै धन्यवाद छ सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूलाई। मैले के भन्न चाहन्छु भने हरि डुम्रेले गीत सङ्गीतमा के के गरेको छ एकचोटि हेरिदिनु होला र मैले गरेका गल्तीहरू धेरै छन्, मैले छैनन् भन्दिनँ, गल्तीहरू छन्, ती गल्तीहरूलाई एकदम मैले सुधार्ने मौका पाउनुपर्छ, तपाईँहरूले मलाई दिनुपर्छ एउटा मौका। र गीत सङ्गीतको बजारमा छु, फाँटमा छु, परदेशमा पनि छु, परदेशबाट पनि गीत सङ्गीतमा सङ्घर्ष गरिरहेको छु। मैले दिन सक्ने गीत सङ्गीतबाट कति दिन सक्छु मैले तपाईँहरूलाई दिइरहेको छु र दिने प्रतिबद्धता पनि गर्न चाहन्छु। गीत सङ्गीत बराबर मैले बजारमा दिइरहने गर्छु र तपाईँहरूको अर्ती उपदेश बिना म पक्का पनि एकदम गरिब रहनेछु। एक छाक भात खानको लागि मलाई पैसा चाहिँदैन, तर मलाई समय चाहिन्छ। तपाईँहरूको अर्ती र उपदेशको मलाई समय चाहिन्छ, मलाई दिइरहनु होला अर्ती उपदेश। मैले जति पनि मैले आफूले भ्याएको छु त्यो दिन सक्छु भने तपाईँहरू दिएको अर्ती उपदेशले मैले अझै केही गर्न सक्छु गीत सङ्गीतमा भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकबिन, तपाईँहरूले सुनिहाल्नुभयो आज हाम्रो यसमा गेस्ट हुनुहुन्थ्यो हरि डुम्रे होइन, एउटा लोकगीत गाउनुहुन्छ, लोकगायक हुनुहुन्छ, सर्जक हुनुहुन्छ होइन, सिर्जना गर्नुहुन्छ, लयबद्ध गर्नुहुन्छ, उहाँलाई पनि सुनिदिनु होला होइन। र नेपाली गीत सङ्गीतलाई पनि माया गर्नुहोला। उहाँलाई खोज्नको लागि युट्युबमा गएर हरि डुम्रे हान्नुभयो भने सायद आउन सक्छ सबै उहाँका कार्यक्रम, अब जति गर्नुभएको छ गीतहरू होइन, उहाँलाई माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला। हाम्रो आफ्नै युट्युब च्यानल एबी प्रेजेन्ट पनि खोजिदिनु होला। हाम्रो पेज पनि छ एबी प्रेजेन्ट, अनि हाम्रो अर्को फेसबुक ग्रुप पनि छ दुबईमा काम गर्ने हामी नेपाली, त्यहाँ धेरैजना हामी नेपालीहरू आबद्ध पनि छौँ होइन, त्यसमा पनि गएर हेरिदिनु होला। र समयको बावजुद पनि तपाईँ यहाँ आएर हामीलाई चाहिँ अब समय दिनुभयो होइन, आउनुभयो, खुसी लाग्यो, कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँलाई, विशेष गरेर यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मैले फेरि पनि भन्न चाहन्छु, सजेसनहरू दिइराख्नु होला। मैले तपाईँहरूको सजेसन दिइसके पछाडि त्यो सुनेर अनि बल्ल अगाडि बढ्ने एउटा मैले मौका पाउनेछु। धन्यवाद।
धेरै दर्शकबिन, आजको कार्यक्रमबाट हामी पनि बिदा अब हुने समय भइसकेको छ। तपाईँहरू आज हामी छौँ एउटा नेपाली रेस्टुरेन्ट काठमाडौँ प्यालेस रेस्टुरेन्टमा, आएर नेपाली खाना नेपाली परिकार खाइदिनु होला र रमाइदिनु होला भन्न चाहन्छु। र आजको कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा मान्छौँ। हस्त, नमस्ते।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।